नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा झन्डै 20-22 दिन संसद अवरुद्ध भयो। भिजिट भिसा सेटिङको विषयमा गृहमन्त्री जोडिएका छन् र गृहमन्त्रीले दैनिक 50 लाख पैसा उठाएर खान्छन् भन्ने आरोप लागेपछि गृहमन्त्रीको विरुद्धमा संसदमा विपक्षी दलहरू एक ठाउँमा उभिएर निरन्तर राजीनामा मागे, संसदीय छानबिन समितिको माग गरे, तर अन्ततोगत्वा हात्ती आयो हात्ती आयो फुस्सा भयो। माओवादी केमा गएर एमाले र काङ्ग्रेससँग मिल्यो र हस्ताक्षर गर्न पुग्यो, हेर्दा केही पनि छैन। एमसिसीको व्याख्यात्मक टिप्पणीको टालो जति पनि छैन। के कुरामा प्रचण्ड कन्भिन्स भए अथवा डराए अथवा तर्से कि विपक्षी मोर्चालाई छोडेर उनी सत्ता गठबन्धनसँग मिल्न बाध्य भए र गृहमन्त्रीको राजीनामा र संसदीय समितिबाट पछाडि हटे। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले यो बहिष्कार अथवा संसद अवरुद्धको कामलाई जारी राखेका छन्। माओवादीले धोका दिए पनि राजेन्द्र लिङ्गदेनले त वीरतापूर्वक आत्मसमर्पण गरेको भनेर भनेका छन्। प्रचण्डलाई यो गर्नुपर्ने बाध्यता के थियो? आजको चुरो कुरोको चुरो बहसमा हामी मिहिन ढङ्गले संवाद गर्नेछौँ। सँगै राज संस्था चाहिन्छ भन्ने आन्दोलन अनिश्चितकालीन आन्दोलन थियो, जेठ 15बाट सुरु भएको थियो, जेठ 20सम्म पनि पुग्न सकेन। कहाँ पुग्यो, के भयो, किन यसो भयो, कहाँ कमजोरी छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर वरिष्ठ अधिवक्ता समेत रहनुभएका विश्लेषक बालकृष्ण नेउपानेसँग हामी संवादमा जुटेका छौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बालकृष्ण नेउपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँको भाषा पनि तर्क पनि अलिकति आम मान्छेभन्दा फरक, किनभने वकिल हुनुहुन्छ, वकालत गर्ने पेसामा हुनुहुन्छ। यहाँले भनेका कुराहरू बडो घतलाग्दा पनि हुन्छन्। मैले के उत्तर अपेक्षा गरेँ यहाँबाट भने कि प्रचण्ड जसरी 20-22 दिन आन्दोलनमा उत्रे, भिजिट भिसा सेटिङमा गृहमन्त्रीको राजीनामा नभई यो संसद चल्दै चल्दैन भने ब्रुक ब्रुक उफ्रे, विपक्षी मोर्चाको नेतृत्व पनि गरे रासोपा र राप्रपा लगायतको, अन्ततगत्वा हिजो 20-22 दिनपछि आएर चिसै पानीले नुहाउन प्रचण्ड बाध्य भए। कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्, अनेक ढङ्गले व्याख्या गरेका छन्। यहाँले पुष्पकमल दाहाल प्रचण्डलाई छोटकरीमा भन्नुपर्दा के नामले चिन्न चाहनुहुन्छ र व्याख्या कसरी गर्नुहुन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो चाहिँ अहिलेदेखिको होइन, 52 सालदेखिको पुष्पकमल दाहालको अहिलेसम्मका गतिविधि हेर्दा छेपारो पनि लजायो अरे।
छोटकरीमा भन्दा
छोटकरीमा भन्दा सबभन्दा चाँडो रङ बदल्ने संसारमा कोही जीव छ भने छेपारो। पुष्पकमल दाहाल छेपारो भन्दा पनि चाँडो रङ बदल्ने मान्छे हिजो बदले। हिजो 52 सालमा संसदीय व्यवस्थाको विरुद्धमा सुरुङ युद्ध लडौँ, संसदीय व्यवस्था भनेको खसीको टाउको राखे, कुकुरको टाउको राखस, यो टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। संसदीय व्यवस्था जरैदेखि उखेल्यौँ भन। अहिले सबभन्दा बढी प्रिय त्यही संसदीय व्यवस्था भइरहेछ।
त्यो पनि रङ बदलेकै भन्नु,
त्यो पनि यो राम्रो रङ बदलेको, 90 डिग्रीको रङ बदलो, अलिकति मात्रै भएर पुरै माथिको तल पुग्यो। अब यस्ता मान्छेलाई नेपाली जनताले पत्याउँछन्। हेर्नुहोस् त, हिजो तपाईँकै रोल्पामा सुरुङ खन्दा अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादको विरुद्धमा सुरुङ युद्ध लडौँ, अनि उनका लडाका थिए किन यो माओवादीमा सेनामा परेको भन्दाखेरि अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादले हाम्रो देशलाई समाप्त पार्न आँटो, लड्नका लागि हामी माओवादी सेनामा लाग्यौँ भने ती टोटल अमेरिकन साम्राज्यवाद र भारतीय विस्तारवादका विरुद्धमा लड्ने मान्छे अहिले त्यही साम्राज्यवाद र विस्तारवादको देशमा गएर दाना पानी खाएर बसिरहेका छन्। हिजो बालुवाटारमा प्रकट हुँदा एसियाको माथि पुर्याइदिन्छु भन, सिङ्गापुर जस्तो बनाइदिन्छौँ, स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ। भयो के? सिँगानपुर बनाए, अब त देशै रहन्छ कि रहँदैन। र नेपालमा तीनजना नेता, शेरबहादुर देउपा, केपी शर्मा ओली र पुष्पकमल दाहाल, यी तिनटा यति अप्ठ्यारो ठाउँमा अहिले गइराखेका छन्। यिनीहरू आफ्नो ज्यान जोगाउनका लागि यो देशलाई लगेर कसैलाई बन्धक हाल्न, यो चाहिँ तपाईँको काश्मीरको राजा हरि सिंह थियो नि, त्यही हरि सिंह जस्तो लगाएर कहीँ बुझाइदिन सक्छन्। अहिले त्यो रूपमा छ यो पुष्पकमल दाहालको गतिविधिहरू, शेरबहादुरका गतिविधि, उसका श्रीमतीका गतिविधि, उसका चाहिँ तपाईँको विरुद्धमा, छोराको विरुद्धमा लेख्ने बित्तिकै यही गणतन्त्रका पक्षमा हिँड्या चाहिँ तपाईँ पत्रकारलाई लगेर चाहिँ थुनाइदिनु भयो, पक्राउ पुर्जी जारी भएको छ।
छोराकै गतिविधि।
यो जम्मै गतिविधि हेर्दा यिनीहरू जे पनि गर्न सक्छन्, अर्थात् ज्यान जोगाउनलाई यो देशमा भोलि भ्रष्टाचारमा हामी पर्नुपर्छ भन्ने डरका कारणले हरिसिंहको जस्तो लगेर शेरबहादुरले भेटे अमेरिकालाई बुझाइदिन्छ, पुष्पकमलले भेटे इन्डियालाई बुझाइदिन्छ, केपी शर्मा ओलीले भेटे चिनलाई बुझाइदिन्छ, यो ज्यान जोगाउनको लागि। त्यो अवस्थामा नेपाल इतिहासको सबभन्दा कठिन घडीमा उभियो। अब पुष्पकमल दाहालको हिजोको गतिविधि हेर्दा अब तिमी अलग पार्टी राख्नु पऱ्यो औचित्य नै देखिन। काङ्ग्रेसमा विलय गरिदियो अब सिद्धियो। किन जनतालाई धोका दिन्छौ तिम्रो रक्तरञ्जित झन्डा भनेर काङ्ग्रेसको चाकरी गर्ने र चाहिँ यो भिजिट भिसाको पैसा खाने। यो त हिजो के भन्थ्यो नि पुष्पकमल दाहालको अहिलेसम्मको गतिविधि हेर्दा उठाउने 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 त्यसको भाग पाएपछि छोडिदिइहाल्ने। यो जम्मै भाग पायो, काङ्ग्रेसले बुझायो, रमेश लेखकले बुझायो, होइन भने यत्रो दिन हाउस बन्द गरेर के हो यो नाटक? नेपाली जनतालाई जवाफ दिनु पर्दैन। गणतन्त्र खतरा भयो, हिजो आयो गणतन्त्र खतरा भयो, तिम्रा कारणले गणतन्त्र खतरा भयो, अरूका कारणले गणतन्त्र खतरा छैन। नेपाली जनताले गणतन्त्र फ्याँके भने यी तिनजनाको गतिविधिका कारणले गणतन्त्र फ्याँक्छन्। तर दुर्भाग्य हाम्रा देशका जनता यस्तैका नेताका पछाडि लागेका छन्।
अब तपाईँले यो भनिरहँदा काङ्ग्रेस र माओवादीमा फरक देखिएन, एमाले र माओवादीमा फरक देखिएन, काङ्ग्रेस र एमालेमा फरक देखिएन। सामाजिक सञ्जालमा दुईटा चित्र अहिले बडो भाइरल भइरहेछन्। एउटा सापको तिनवटा टाउको छन्, काङ्ग्रेस एमाले माओवादी देउबा ओली प्रचण्ड बनाएका छन्। एउटा छेपाराको दुई तिनवटा टाउको छन् जहाँ प्रचण्ड बनाएको छन्। जनताले त गरिरहेछन् त विरोध। हेर्नुहोस् त सामाजिक सञ्जालमा यो स्तरबाट विरोध छ, हेर्नै नसकिने छ।
होइन, यस्तो होइन, यो चाहिँ के हो भने केही विरोधका स्वरहरू छन्, केही विरोध गरेका पनि छन्, तर आम जनता चाहिँ यी लम्पट कार्यकर्ता, समस्या लम्पट कार्यकर्ताको, केपी शर्मा ओलीका झोलेको लम्पट झोले, झोले अभियान, झोले अभियान भनेको दुईटा कुरा रहेछ।
उहाँले त झोले अभियान नै चलाउनु
यसको लक्षणिक अर्थ रहेछ झोलामा पैसा कमाऊ, हाल पैसा, अनि मलाई ल्याएर पैसा बुझाऊ भन्ने रहेछ एउटा झोलेको अर्थ, झोले अभियानको अर्थ।
झोले अभियान गर्दा।
अर्थात् गाउँ विकासको तपाईँको गाउँपालिकाको वडा अध्यक्षदेखि पिउनदेखि मुख्य सचिवसँग पैसा कमाऊ, झोलामा हाल, त्यो पैसा लिएर मलाई बुझाऊ झोलामा, त्यसको अर्थ रहेछ झोले। कोही पैसा कमाउन आँटो भन्यो झुवाउन आएको भन्नु पर्दो रहेछ, म झोले आएँ भन्नु पर्दो रहेछ। झोले आए त झोलामा पैसा लिएर आयो, त्यो अर्थको झोला। अर्को केही मान्छेले अर्थ गर्दा रहेछन् झोले भनेको यी 12 मध्येका झोले, सिक्किमका झोले, लेन्डु दर्जेका झोले। झोले त त्यही हो, झोले भनेको आफ्नो विवेक नभएको अर्काको आदेश बमोजिम काम गर्ने मान्छेलाई झोले भन्छन्।
तर जनताको काम गर्नको लागि झोला बोकेको झोले हो भनिरहेको नि त, देशको झोले हो, राष्ट्रको झोले हो भनिरहेछन्
अनि गरे त जनताको काम, गिरिबन्धु बेच्ने जनताको काम, भिजिट भिसामा मान्छे बेच्ने जनताको काम, अनि युनिभर्सिटीमा तिमीहरूका अखिल र नेवी सङ्घले पालै पालो चाबी लाउने जनताको काम, उद्योग कल कारखाना बेच्ने जनताको काम। के हो जनताको काम भनेको? अनि लगेर चाहिँ तपाईँको निर्दोष मान्छेलाई थुन्ने, पत्रकारलाई थुन्ने, यही हो जनताको काम। तिम्रो विरोधै गर्न नपाउने कस्तो आयो त व्यवस्था? यी भनेको के हो भने झोले भनेको विदेशी लेन्डु दोर्जे झोले थियो। कसको झोले भन्दाखेरि भारत हुँदैको भारतको झोले। त्यसले के गर्यो, एउटा उद्देश्य बमोजिम झोलामा हालिदिएको थियो इन्दिरा गान्धीले, सिक्किम विलय गरेर मेरो हजुरमा टक्र्याउ भनेर। उसले सिक्किम विलय गरेर बुझाइदियो झोला, सिद्धियो। त्यसको नाम झोले हो।
त्यो सिक्किमको लेन्डुपले।
ले सिक्किमको लेन्डु, यी नेपालका लेन्डु भए। सिक्किममा एउटाले बुझायो, यहाँ तिनवटा छन्, तर यिनीहरूको ठाउँ चाहिँ अलग अलग छ है। फेरि एउटा हो अघि मैले भने नि, एउटाको चाइना छ, एउटाको इन्डिया छ, एउटाको अमेरिका छ। अब अमेरिकालाई बुझाइदियो, यहाँ इजरायल भन्छ, इजरायल बनाउने योजना छ अमेरिकाको। भारतलाई बुझाइदियो, यहाँ सिक्किम भन्छ। चाइनालाई बुझाइदियो, यो तिब्बत भन्छ। अब अहिले यो देश त्यो तिनवटा अवस्थामा जाँदैछ र बाँकी कुरो नेपाली जनता र बढीका चाहिँ तपाईँको लम्पट कार्यकर्ता झोले, झोले फेरि एमालेका मात्रै झोले होइनन्, माओका झोले, काङ्ग्रेसका झोले, भ्रष्टाचारीका झोले, भ्रष्टाचारीका पनि झोले छन् यहाँ। यी झोलेलाई जबसम्म नेपाली जनताले समार सडकमा पाव पछारे जसरी पछार्दैनन् तबसम्म यो देशको हुँदैन।
अब
हिजो पञ्चायतमा मण्डले भन्ने तत्त्व थियो, जसलाई पञ्चायतले खायो, अहिले त्यही मण्डलले आयो राजा खायो। हेर्नुहोस् है, अहिले जो जो आयो नि यिनै पञ्चायतका मण्डलले आएर राजा सिद्ध्याए। हिजो पञ्चायत सिद्ध्याउने पनि यिनै कमल थापा, यिनै नवराज सुवेदी, यिनै केशरबहादुर विष्ट, यिनै टङ्क ढकाल, यिनै राजेन्द्र लिङ्गदेल। अहिले पनि राजाको आफ्नो परिस्थिति आएको, राजाको परिस्थिति यिनै अगाडि सरेर लगेर जिरोमा पुरै चाहिँ के हो भने रसनमा पुर्याइदिए। त्यसैले अहिले बहुदलका मण्डलले भनेका चाहिँ झोले हुन्। ती एमालेमा मात्रै छैन, ती चाहिँ माओवादीमा पनि छन्, काङ्ग्रेसमा पनि छन्। हरेक ठाउँका झोले पञ्चायतका मण्डलले र गणतन्त्रका झोले बराबर भए।
अब तपाईँले गणतन्त्रका झोलेले देश बर्बाद पारे, यिनीहरूले बुझाउन थाले भनिरहँदा यो बचाउनका लागि राज संस्था चाहिन्छ भन्ने आन्दोलन चलिरहेछ, जुन आन्दोलनसँग यहाँको पनि सरकारको विषय छ। योभन्दा अगाडिको अन्तर्वार्तामा यदि आन्दोलन तुयो भने नेतृत्व गर्न म बालकृष्ण नेउपाने तयार छु, जिउँदैछु भनेर यहाँले भन्नुभएको थियो। आन्दोलन त हेर्नुहोस् त, जेठ 19देखि जेठ 15देखि अनिश्चितकालीन आन्दोलन चल्यो, 20 गते पनि पुग्न सकेन, तुइयो। के तपाईँ अब नेतृत्व लिने हो? किन तुइयो?
होइन, अब यो किन त्यो हिजो पञ्चायतमा बदनाम भएका मण्डली जसले पञ्चायत राख्न सकेनन्, जसले राजा राख्न सकेन, अहिले त्यही तत्त्व आयो अनि यो डुबो।
अब
हिजो जे अवस्था 58 59 अथवा 60 65 को राजाको अवस्था यिनै मान्छेले जे बनाएका थिए नि, अहिले तिनै मान्छे प्रवेश गरे। तिनै मान्छे प्रवेश गरेकाले राजाको आन्दोलन राजा आफैले तुहाइदिनु भयो। यो अरूको कुनै यसमा भूमिका छैन।
राजाले तुहाइदिनु भयो?
87 बर्खाका मान्छेलाई नेतृत्व दिने अनि माओवादी एमाले हुँदै हुँदै राजावादी भएको दुर्गा प्रसाईलाई नेतृत्व दिने, हिजो बदनाम भएको कमल थापा सबभन्दा ठुलो मान्छे, अनि हिजो काङ्ग्रेसमा गएर संसद खाएर चाहिँ तपाईँको तिउन चखुवा भइसकेको मान्छे, अनि यो राजा ल्याउने भनेर आन्दोलनमा हिँड्ने यस्ता बदनाम मान्छेबाट यो काम सफल हुन्छ? मैले त गठन गएका दिनमा भन्ने थिएँ यो पार लाग्दैन है, सिद्धि आए भएको पनि सिद्धि हो। आन्दोलन त बढ्दै जान्छ नि, आन्दोलन त उनीहरूको आन्दोलन दैनिक घट्दै जान्छ। अनि
कसले तुहाइदियो यो? राजावादीले आफैले तुहायो कि गणतन्त्रवादीले तुहायो कि केपी ओलीले तुहायो कि सरकारले तुहायो कि कसले तुहायो?
अब यो चाहिँ यस्तो पहिले आफैले तुहाए।
तपाईँले त राजालाई भन्नुभयो,
यी जो पात्रले लिएर हिँडे, जो पात्र तपाईँ भन्नुहोस् न, तपाईँको लङ्गाडालाई कुद्न दियो भने त्यो रेस जितिन्छ। राजा ज्ञानेन्द्रले लङ्गाडालाई ल्याएर रेसमा हालिदिनु भयो, ल तँ त जित, यो दौडेर फर्स्ट बना, फर्स्ट बनाएपछि म गद्दीमा आउँछु भनेर लङ्गडालाई दिएर त गद्दीमा पुगिन्छ र रेस दौडिन्छ, जितिन्छ, जितिँदैन। बदनाम पात्र भन्दैछु नि त म। हिजो चाहिँ सुनिल गाभास्करलाई 50 वर्ष अगाडिको क्रिकेट प्लेयर सुनिल गाभास्करलाई ल्याएर अहिले क्रिकेट जितिन्छ। राजा ज्ञानेन्द्रले हिजो पनि सुनिल गाभास्कर ल्याउनु भयो, कीर्ति तुलसी गिरी अनि कमल थापा, केशरबहादुर विष्ट। अहिले तुलसी गिरी जीवित भएको भए यो आन्दोलन नेतृत्व तुलसी गिरी हुन्थ्यो। तुलसी गिरी मरेका कारणले तुलसी गिरीको समकालीन नवराज खोजियो। अझ योभन्दा बुढो 90को कोही भएको भए त्यही नेतृत्व हुन्थ्यो। अनि
कसले खोज्यायो? राजा ज्ञानेन्द्रले?
अब खोइ त बजारमा त भात त उहाँलाई नै खुवाएको हो।
होइन, निर्मल निवासमा पनि उहाँले नै लन्च गराएको, सोल्टीमा पनि उहाँले नै यो
त्यही त अरू कसले भन्ने त, तपाईँले गठन गरे होइन, मैले गरे होइन। हिजो चाहिँ त लन्च खुवाउने राजा कसले गठन गर्यो त, कसले प्रवेश दियो त राजाको लन्चमा? अनि 90 चान्चुनको चाहिँ पशुपति शमशेर, यिनीहरूले पार लाउँछन्। हिजो सत्तामा भएका बेला सत्ता राख्न नसक्ने मान्छेले अहिले आएर चाहिँ यो पार हुन्छ
अनि तपाईँ चाहिँ म छु आन्दोलन तुल्यो भने भन्नुभएको थियो, अब के गर्दै हुनुहुन्छ?
हो। गर्दैछु म अब यो चाहिँ जम्मै गर्दैछु। तर दुर्भाग्य के छ भने यो देशमा यति मान्छे बिग्रिएछन् नि,
को बिग्रियो? कहाँ बिग्रियो?
जम्मै टोटल मान्छे बिग्रिएका छन्, जम्मै मान्छे ठग छ, कहाँ पैसा पाइन्छ ती मात्रै हिँड्छ, इमान्दारी साथ कहीँ कोही काम गर्दैन। यो चाहिँ कस्तो भएछ भने यो त राष्ट्रिय रोगको रूपमा आज ठग जम्मै जम्मै ठग, टोटल पर्सेन्टेज कोही पनि बाँकी ठगभन्दा बाहिर छैन।
ठग्ने? को ठिक छ त यो देशमा? राजा?
यो कोही पनि देखिएन, कोही पनि देखिएन।
राजा पनि ठिक छैनन्।
प्रचण्ड 17,000 मान्छे मार्ने देखिहाल्नुभयो, चेपारो, सबभन्दा महान चेपारो, कहिले कहाँ को चाहिँ त मैले ठेगानै छैन। अनि देख्नुभयो केपी शर्मा ओली संसारका सबभन्दा बढी विद्वान, हालत देखिहाल्नुभयो, शेरबहादुर देखिहाल्नुभयो। अब केबाट आशा, कहाँबाट आशा गर्ने हेर्नुहोस् त।
राजामा आशा देख्नु भएन।
अब राजाको आशा पनि अब के हो भने हिजो उहाँ नेपालको राज संस्था 46 सालमा पनि फेल भएको राज संस्था हो, 62-63 सालमा पनि फेल भएको राज संस्था हो, अहिले पनि यो नि यो जुन अहिले 82 छ, 82को सुरु, 81को अन्तिम र 82को सुरुमा पनि फेल भएको राज संस्था। अब फेल भएका राज संस्थाले ती तीनचोटि एसएलसी फेल हुने मान्छेले अब फेरि यसले डिस्टिङसन ल्याउँछ भनेर हामी कल्पना गरेर हिँड्ने हामी पनि भएको हौँ। टुप्पी कसेर पढो, त्यसले 40 नम्बर ल्याउला, तर ती तीनचोटि एसएलसी दरबार त फेल भइसकेको एसएलसी दरबार हो नि। र अहिले फेरि त्यही बाहेक कुनै पनि उहाँका एउटा पनि कुरो फरक छैन, उहाँका पात्र फरक छैन, नीति फरक छैन, व्यवहार फरक छैन। अनि यो कसरी यो पार लाग्छ त? पार त लाग्छ। तर जनता अझ पनि राजाले आइदिएर देश जोगाइदिए हुन्थ्यो है। यति निराश छन् नि यी जुन मान्छे आएर
भनेपछि राजादेखि रङ्कसम्म सबैले राम्रो काम गरेनन् भन्नेमा तपाईँ पुग्नु भयो?
पुगेँ त। अब देखाउनु त कसले राम्रो देखाइदिनु त?
अनि को त
एउटा मान्छे देखाइदिनुहोस् त, एउटा सरकारी निकाय।
अब के गर्ने त? हामी यति नकारात्मक र यति डिप्रेसनमा पनि नपुगौँ।
अब के गर्ने र? होइन होइन, सकारात्मक यसमा भन्नु न, केपीका झोलेले जम्मै सकारात्मक मात्रै देख्छन्, जम्मैले खाना पाएका छन्। वडा अध्यक्षदेखि केन्द्रको प्रधानमन्त्रीसम्म उनलाई सबभन्दा ठुलो लोकतन्त्रमा यो बाहेक केही पनि छैन। शेरबहादुरलाई सोध्नुहोस्, वो गजबको लोकतन्त्र छ, अझ अब 13 महिना पछाडि पुरा लोकतन्त्र फुल डेमोक्रेसी आउँछ उसलाई। अब प्रचण्ड अहिले सबभन्दा बढी च्याके तात्तै खाँदै गर्नु परेको छ, दाउमा खालमा बस्न भएको छैन, कहिले भिजिट भिसामा च्याके थाप्छ, कहिले सुनमा च्याके थाप्छ।
अब यो भिजिट भिसामा यो यति धेरै माथि गएर उफ्रेर उफ्रेर थच्किने भन्ने छ नि एउटा, उफ्रियो उफ्रियो थच्कियो भन्ने छ एउटा चाहिँ चिसै पानीले नुहायो भन्ने छ नेपाली उखान। प्रचण्ड चाहिँ यो चिसै पानीले नुहाउनु पर्ने बाध्यतामा किन पुगेछ?
पैसा पैसा
कतिपयले अग्नि सापकोटा पनि भन्छन्, कतिपय
होइन, त्यो पनि दुई तिनवटा कुरा छन्। एउटा अग्नि सापकोटालाई जब सर्वोच्च अदालतले मुद्दा चला भनेपछि सायद केपी शर्मा ओलीले के गर्ने, यो रमेश लेखकको कुरो छोडिदिने कि म थुनेर कारबाही गरौँ अग्नि सापकोटालाई भन्ने बित्तिकै आदि प्रचण्डका होस हवास गएको। अग्नि सापकोटा भनेको प्रचण्डको दाहिने हात, आपराधिक जत्थाको। कस्तो आपराधिक जत्था रहेछ भन्दाखेरि जो मान्छेलाई त्यो खाल्डामा जिउँदै पुरे त्यो खाल्डो ऊ आफैलाई खन्न लाए। माओवादीको जनयुद्ध कि धनयुद्ध यो, हेर्नुहोस् त। र त्यो पनि केपी शर्मा ओली अथवा यो सरकारले त्यसलाई कारबाही गर्नको सट्टा रमेश लेखकसँग साटे होइन भने अरू जम्मैलाई दुर्गा प्रसाई लगायतलाई एउटा नक्कली मुद्दा चलाएर थुन्ने, अग्नि सापकोटा किन बजारमा त्यसै छ? यस्तै मुद्दा त तपाईँको चाहिँ के भन्ने एउटा मैना सुनवारको मुद्दा चल्या होइन र सेनाका जर्नललाई मुद्दा चल्ने, सेनाले मान्छे मारो मैना सुनवारलाई भनेर, अनि चाहिँ तपाईँको अग्नि सापकोटाले मारेको चाहिँ किन नचल्ने? अनि प्रचण्डले मारेका त्यत्रा चाहिँ भन्नुहोस् त मुक्ति प्रसाद अधिकारी छ नि लमजुङ्गी तनाउको, त्यो पनि हिजो त हाँस्यो अरे, अहिले फेरि प्रचण्डको गजबको आइरहेको छ कुरो। म त शेर्पा के अरे केपी उसलाई छ नि हाम्रो गिरिजा, गिरिजाले जे जे भन्थ्यो त्यही त्यही गर्थे। मेरो नेता त गिरिजा, फलानु ब्यारे खान भन्थ्यो त्यही हानिदिन्थेँ, फलानु मान्छे मार भन्थ्यो त्यही मारिदिन्थेँ, फलानु जिल्ला कब्जा गर भन्थ्यो त्यही कब्जा गरेर चाहिँ तपाईँको मान्छे मारिदिन्थेँ। म त उसले चाहिँ तपाईँको गिरिजाले जे जे भन्थ्यो त्यही त्यही आदेश गर्ने, पालना गर्ने, म कारिन्दा हुँ भनौँ। अब यो चाहिँ प्रचण्डको यो कुराले त 17,000 मार्ने जिम्मा त काङ्ग्रेसले पो लिनु पर्यो त। अब यो काङ्ग्रेस र माओवादीको नाटकले निर्दोष नेपाली जनता किन मरे भयो के त? नाटक त यिनीहरूको नाटक मात्रै रहेछ, खेली खान्कीको नाटक, भ्रष्टाचारको नाटक, देशद्रोहीको नाटक भयो त एउटा केही जनतालाई भएन। त्यसैले अब बाँकी चाहिँ जनताले विकल्प खोज्नुपर्छ। तर जता विकल्प गयो गौँडा गौँडामा काला बिराला छँदैछन्, मर्र गर्न थालिहाल्छन्। हेर्नुहोस् है, अब राजा गौँडा त राम्रो भयो होला भनेको त झन् ढाडे बिराला पो छन् त्यहाँ त, हिजो फेल भएका बिराला। त्यसैले अब देशको अवस्था चाहिँ अब जनतैले बचाए बच्छ, हेर्नुहोस्। अब नभए यो देश यति नराम्रो ठाउँमा पुग्यो, हरिसिंहको जस्तो जसरी काश्मीरमा आफ्नो ज्यान बचाउनलाई हरिसिंहले देश बुझाए र त्यो देशमा गएर शरण लिए, उसको छोरो अहिले करण सिंह भारतमै बसिरहेको छ।
त्यही अवस्था यी तिनवटा नेताले कुनै पनि दिन सिक्किमको जस्तो देश बुझाइदिन्छन् यिनीहरू।
अब यो तपाईँले अग्नि सापकोटासँग साटेको पनि आशंका गर्नुभयो। कतिपयले नारायण काजी श्रेष्ठ पनि गृहमन्त्री थिए, उनको पालामा पनि भिजिट भिसा सेटिङमा पैसो दह्रो चाहिँ उठेको छ, यो कतै प्रचण्डसम्म पनि पुगेको छ, माओवादीसम्म पनि पुग्या होला भन्ने आशंका पनि गर्छन्। प्रचण्डले आज यसलाई ठाडै अस्वीकार गरे, अग्नि सापकोटासँग साटेको भन्ने पनि होइन, नारायण काजी श्रेष्ठसँग साटेको भन्ने पनि होइन, यो रासोपासँग पनि हाम्रो दुश्मनी होइन, हामी रासोपासँगै छौँ, हामी भनाभनमा छैनौँ, तर गणतन्त्र जोगाउनु पर्ने हकमा हामी एक ठाउँमा आएको, अरू केही पनि होइन।
यो हो।
अब एक दुई महिनामा सरकारले यो सबै काम गर्छ।
अब जोगिहाल्यो, अब जो गणतन्त्र त जोगिहाल्यो नि, सब
त्यहाँ छ त दुईटा बुँदा छ नि, अख्तियारले यो कुरालाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउने नत्र फेरि समितिको बनाउने भन्नेसम्म छन् नि त कुरा।
त बेकार हो। यो हिजो सुनकाण्डको देख्नु भएको र तपाईँले, केपी शर्माले 2 महिना संसद बन्द गरेर बनेको आयोग यत्रो ठेली बनाइदिएछ भूपू न्यायाधीशले। त्यो सुनको प्रतिवेदन आउने बित्तिकै एकजना मान्छे मात्रै कारबाहीमा पऱ्यो, त्यो कृष्णबहादुर महरा। कृष्णबहादुर महरालाई पुलिसले थुनो। पुलिसले थुनेपछि तपाईँको 3 दिन नर्विक होटेलमा, के अरे नर्विक हस्पिटलमा थुनामा बसे। त्यसपछि फेरि सरकारले तिनलाई प्रचण्डको अनुरोधमा छोडो। त्यसको आफ्नो पुरानो धन्दा चिनबाट ल्याएर सुन तस्करी गरेर भारत बुझाउने काम अहिले पनि गर्दैछ महराले।
महराले
अब उनकी चाहिँ पुरानी रोसेनी पनि गइछिन्। अब यसको पछाडिको कारण के हो, सरकारले अथवा प्रहरीले अनुसन्धान गरेको छ कि छैन तिनै जानुन्।
के यीमा नि रहस्यमय छ र?
नभए किन भयो त तिनले सुइसाइड गर्नुपर्ने कारण के हो त?
पारिवारिक अरू हुन सक्छन्,
होला त्यो अनुसन्धान गर्नु पऱ्यो नि त, किन गर्दैन प्रहरीले?
गर्दै होला नि।
अब गर्दै होला, अरू चाहिँ फटाफट भइहाल्ने, अब त्यो चाहिँ गर्दै होला।
तर हेर्नुहोस् न, यो एउटा अचम्मको कुरा नि, प्रचण्ड, राप्रपा, रासोपा विपक्षी दलहरू एकै ठाउँमा भएर संसद अवरुद्ध गरिरहे, चल्न दिएनन्। एकाएक रासोपा र राप्रपालाई छोडेर जानुपर्ने र उनीहरू चाहिँ त्यहाँ बसिरहनु पर्ने, प्रचण्ड चाहिँ जानुपर्ने कारण के हो? माओवादीले यसको पुष्टि गर्नु पर्दैन कि रासोपा र राप्रपा पनि जानु पर्थ्यो?
अब पर्छ त के त्यो भने होइन, पहिलो त 17,000 मारेको, जनयुद्ध गरेको, संसदीय व्यवस्थाको विरुद्धमा सर्वहारा वर्गको अधिनायकत्व, धनी गरिब बराबर भनेर मान्छे मारेको होइन 17,000। त्यो 17,000 मारेको पहिले औचित्य प्रमाणित गर न। यो त छेपारो हो, यता आयो खान्छ, उता गयो खान्छ, यो त शुद्ध भ्रष्टाचारको कुरो हो। दिनको 50 लाख नारायण गाजीको सम्पत्ति छानबिन गरौँ त, नारायण गाजीका देशभरका बिजुलीका प्रोजेक्ट कसका नाममा र त्यसका चाहिँ केटी साथीका नाममा कतिवटा बिजुलीका प्रोजेक्ट छन् त्यो हामीहरूलाई थाहा छ। तर अनुसन्धान गर्नु पर्यो नि त। भारतको एजेन्ट हुने बित्तिकै यहाँ 10 काप माफ हुन्छ, भ्रष्टाचार त कारबाही नै हुँदैन। अनि जनताले गएर त्यसैलाई भोट हाल्छ, अनि के गर्नुहुन्छ तपाईँ? अर्को त औषधि छैन।
माने नारायण काजी र अग्नि सापकोटालाई जोगाउनका लागि माओवादी सती गयो होइन?
जे गर्न पनि तयार छ प्रचण्ड, सती गएकै हो।
कहीँ कतै प्रचण्डसम्म पनि पैसा पुग्या हुनसक्छ नि।
गजब छ। कम्युनिस्ट पार्टीमा प्रचण्डको पैसा नपाइकन कसैले छिरिक्क गर्न पाउँछ? 1 रुपियाँ भ्रष्टाचार गऱ्यो भने 90 पैसा प्रचण्ड कहाँ पुग्छ?
अब त्यो घरको न घाटको अवस्थामा पुगेका रासोपा र राप्रपा सङ्ख्याको हिसाबले पनि कमजोर छन्, उनीहरूले त गरिराखेका छन्, उनीहरूको हालत के होला त अब?
अब त्यो चाहिँ उनीहरू जानुन्, उनीहरूको कुरो उनीहरू जानुन्, उनीहरूको कुरो।
होइन, उनीहरूले पनि राजनीतिक मात्रै गरे हुन् कि?
अब उनकै राष्ट्रिय स्वतन्त्र पार्टीको नेतै जेलमा छ, जनताका त्यत्रो पैसा कहाँकोमा छन्। राप्रपाको पनि एक दुईजना संसद फरारीमा छन्। अनि चाहिँ यही सभामुख फेरि बिदा स्वीकृत गर्छ, गृह मन्त्रालय फेला परेन फरारीमा छ भनेर मुद्दा चलाउँछ। अनि सभामुखले के गर्छ भने उहाँ चाहिँ एकदम कडा बिरामी भएर संसदमा आउन नसक्ने भएको हुनाले उहाँको बिदा स्वीकृत गरिदिएको छ, तलब भत्ता जहाँ भूमिगत हुनुहुन्छ त्यहीँ पठाइदिने भन्ने आदेश होला। सजगको छ व्यवस्था, त्यसै लोकतन्त्र हुँदो रहेछ।
अनि उनीहरूले चाहिँ गरे के त? उनीहरूको देखावटी मात्रै हो त,
अब अहिले चाहिँ उनीहरूको पनि फेस सेभिङ चाहिएको छ, हेर्नुहोस् केही गर्नुहुन्छ कि। तर अब गर्दा
कम्तीमा त्यति त रहेछन् नि है।
त्यति त छ, तर कारण के त?
एउटा छ नि सर,
कारण के हो भने स्वतन्त्र पार्टीको आफ्नो अध्यक्ष थुनिदिएको यही रमेश लेखक हो, ब्रुक ब्रुक उठ्ने
रमेश लेखकले त म माथि प्रतिशोध भयो, पार्टी कार्यालयहरूमा बसेर नक्कली पीडित खडा गरियो, म कसैलाई छोड्दैन, मेरो राजनीति समाप्त पार्ने खेल भयो भन्थे।
प्रतिशोध गजब छ त। अब माधव नेपाल पनि त प्रतिशोधै भयो भन्छ नि। ज्यान मारलाई अदालतमा गएर बयान गराउनुहोस् त, मलाई म उप प्रतिशोध भयो, मैले त मान्छे मारेकै होइन भन्छ। त्यही अहिले तपाईँको यी विकलवाला छन् नि, रमेश के पौडेलवाला दूरसञ्चारका, ती बडा चाहिँ दुनु गाइरहेछन्। त्यसलाई विशेष दाहालको बयान हेर्नुहोस् त गएर, म उप प्रतिशोध हो, राष्ट्रपति पौडेल भएको कारणले, पौडेलका थरका कारणले मलाई चाहिँ पेलियो, मैले एक थोपो पनि भ्रष्टाचार गरेको होइन, मभन्दा संसारमा चोखो कोही पनि छैन भनेर बयान गरेर भन्छ। चोखो छ त? हेर्नुहोस् त, स्वतन्त्र पार्टीको नेता सहकारीको ठगमा जय नेपाल छ जेलमा। अब राप्रपाको हालत देखिहाल्नुभयो, उनकै नेता चाहिँ तपाईँको यही सहकारीको पैसाबाट किनेकी संसद फरारी छन्, यहाँ छुट्टी छन्। अब अलिकति जनतालाई भ्रम सिर्जना गरेर केही सिट बढाएर फेरि बढी सहकारी ठग्न पाइन्छ कि भन्ने योजनामा लागेको छ र बाँकी कुरो त जनताले
अनि एउटा त उखान छ नि सर नेपालीमा, एउटा जङ्गलमा आगो लाग्यो, सबै जीव जनावरहरू भागे, एउटा चराले चाहिँ चुच्चोमा पानी बोक्दै ल्याउँदै हाल्दै गर्यो, ल्याउँदै हाल्दै गर्यो आगो निभाउनलाई। अब सबै जनावरहरूले, जीव जनावर भाग्नेहरूले कस्तो मूर्ख चरो रहेछ, जलेर मर्लास भन्दा नि उसले होइन म गरेर छाड्छु, तिमीहरू भाग्छौ भने भाग, म एक्लै भए पनि गर्छु भन्दा चराले चाहिँ पानी निभाउने प्रयास गरेको कथा त यहाँलाई थाहा छ नि। आज रासपाको सङ्ख्या कम होला, राप्रपाको सङ्ख्या कम होला, यिनको सङ्ख्या धेरै होला, तर देश डढेर खरानी हुनेवाला भइसक्यो। यस्तोमा त हामीले उनीहरूलाई साथ दिनुपर्ने होइन र सर?
होइन, साथ दिनु पर्ला, होइन साथ दिनु पर्ला, तर इतिहास के छ त?
तर तपाईँले त क्रिटिसाइज गरिरहनु भएको छ। इतिहास त वाल्मीकि पनि त रत्नाकर डाकु थिए नि,
इतिहास के छ? हो, तर अहिलेसम्मको इतिहास हेर्दा भेट्ने बित्तिकै खाइहाल्ने गृहमन्त्री उनको चोखो छ त? उनको पार्टी अध्यक्ष गृहमन्त्री हुँदा कुरो त पार्टी अध्यक्षको पनि कुरो आउँछ। यो जम्मै के हो त भन्दाखेरि नाटक गर्दैछन् यहाँ। नाटक गरेर जनतालाई भ्रम सिर्जना गरेर हामी चाहिँ महान मान्छे हौँ, त्यो ठग्ने ठाउँमा हामीहरूलाई पुर्याइदेऊ, अर्कोचोटि यसले भन्दा बढी हितपूर्वक हामी ठग्छौँ भन्ने जनतालाई भ्रम सिर्जना गर्ने यो संविधानभित्र
तर रासोपा पनि त गणतन्त्रवादी पार्टी हो, यही व्यवस्थामा अवस्था परिवर्तन गर्न सम्भव छ भन्थ्यो।
ठिक छ त।
आज गणतन्त्र खतरामा पर्दा त उसले त्यो महसुस गरेन नि, ऊ त कतै राज संस्थाको किताबमा पो आएको हो कि
त्यो होइन, उनीहरूको कुरो त
होइन, हेर्दा देखिँदैन त्यस्तो।
हामीहरूले अर्थ लगाइदिनु अलग कुरा, उनीहरूको कुरो अलग, देखाएको छैन र जनताले। यी उहाँको अध्यक्षको हालत के छ, पार्टी सभापतिको हालत के थियो, के काण्डमा उहाँ जेल बस्नुभएको छ, उहाँको एउटै त्यो जीवी राई किन आउँदैन, जीवी राईलाई जम्मै टाउकामा हालिदिएर उम्किने योजना उहाँको, अनि पद भेटो कि खाइहालो, गृहमन्त्री त हुँदै नहुने, अनि राप्रपा सङ्घीयता विरोध गर्ने सभामुख हुँदै हरेक प्रदेशको सभामुख चाहिँ तपाईँ राप्रपा, यी जम्मै नाटकदार हुन्। यो संविधान स्वीकार गर्ने, यो संविधानभित्र जाने मान्छे कोही पनि ठिक हुँदैन।
तर राप्रपाले त भन्यो त वीरतापूर्वक प्रचण्डले आत्मसमर्पण गर्नु, हेर्नु त भाषा कम्ती खतरा छ, वीरतापूर्वक
के फरक अब के भयो त? के भयो त? अब सिङ्गापुर भयो कि राजा आए कि हिन्दू धर्म आयो, के भयो?
होइन। उहाँहरूले त आफ्नो आन्दोलन जारी राख्नु भएको छ नि त।
गर्नुभयो त। हिजोको त आन्दोलन त तिन गुणेमा पनि गरेको थियो नि, भयो त?
तपाईँ खासमा आन्दोलनकारीको पक्षमा हो कि गणतन्त्रवादीको पक्षमा?
होइन होइन, मेरो भनाइ म सक्कली मान्छे पक्षमा।
को छ त सक्कली मान्छे? बालकृष्ण नेउपाने मात्रै, बालकृष्ण नेउपाने हो।
यो देशमा कोही पनि देखिएन, तपाईँ र ममा पनि शङ्का भयो, अब अरू त कुरै छोडिदियो।
तपाईँलाई आफूमाथि पनि शङ्का,
अब के हो त गर्ने के त? हेर्नुहोस् त, अब हेर्नुहोस् यो देशमा भन्नुहोस् न, तपाईँको पिउनदेखि प्रधानमन्त्री, वडा अध्यक्षदेखि मुख्य सचिव जम्मै दुई नम्बरी धन्दामा छ।
आफैमाथि शङ्का,
यो किन भन्दाखेरि हामीहरूले अपराधलाई योग्यता बनायौँ। अहिले भन्नु न, हरेक मान्छे पैसा काम गर्ने त्यो किन बढेको छ त भन्दा उसले हेर्छ। जस्तो अहिले भन्नु न, तपाईँका 5-7 जना पत्रकारलाई पनि मुद्दा चलेछ अख्तियारमा।
तिनीहरूले गडबडै गरेका छन् नि,
अब सुन्नुहोस्, घर मैले शुद्ध गरे होइन, उसलाई थाहा छ। केपी शर्मा ओलीले गिरिबन्धु खाँदा केही भएन, प्रचण्डले क्यान्टनमेन्ट खाँदा केही भएन, बाबुराम र माधव नेपालले ललिता निवास खाँदा केही भएन, अनि त्यहाँबाट टिकापुरको जग्गा खाँदा शेरबहादुरको श्रीमतीलाई केही भएन। यी जम्मै चाहिँ कमाउने, हामी नकमाउने, त्यही कुरो प्रतिस्पर्धा कमाउनेमै हो। अब भन्नुहोस् त, यो देशको गणतन्त्र स्वीकार गर्ने, गणतन्त्र हुँदै नहुने, नभई पुग्दैन भन्ने पत्रकार गलत गरेर पैसा खाँदो रहेछ। अब बाँकी के रह्यो? नेताको त कुरै छोडिदिउँ न। जनताको सुसूचित हुने हक चाहिँ जनतालाई पुर्याउने, जनताको हक अधिकार बोल्न पाउने हक सुरक्षा गर्ने जिम्मा लिएको पत्रकार अहिलेसम्म त्यसरी त्यत्रा पत्रकारलाई मुद्दा चल्याएर देखेको थिइनँ। कतिसम्म रहेछ भने जुन समाचार अथवा सूचना छापियो भनेर पैसा खाइयो नि, त्यो सूचना छापिएकै छैन।
त्यो छापिएकै थिए।
पत्रकार यस्ता छन्।
हेर्नुहोस् त, हेर्नुहोस् त। अनि तपाईँको जुन गाउँको मुखिया उही के फलानु गरुवा भनेपछि अनि अरूको के होला हालत? मुखुवाको हालत यस्तो छ, प्रचण्ड मुखिया, शेरबहादुर मुखिया, केपी शर्मा मोदी मुखिया, माधव नेपाल मुखिया, यिनै होइनन् मुखिया।
ए सर,
मुखियाको यो हालत हुन्छ भने तल तपाईँको जमदारको के हालत होला? अनि जम्मै एक नम्बर गियर लाएर ठग्ने, भ्रष्टाचार गर्ने, राष्ट्र लुट्ने, उनीहरूलाई कन्फिडेन्स के बस्यो भने ए अरूले गर्दा हुने मैले गर्दा किन नहुने? हेर्नु त,
फेरि यस्तो के यो देशमा बिगार्ने बर्बाद पार्ने एउटा रवि लामिछाने र एउटा दिलभूषण पाठक मात्रै हुन्। पत्रकार दिलभूषण पाठकलाई लखेटेको होइन, त्यो रविलाई पक्राउ गर्ने, दिलभूषणलाई पक्राउ पूर्जी जारी गरेर फरार बनाउने।
मैले त त्यसो भनिनँ, मै बल्ल थाहा भयो, बल्ल ठिक छ, यी दुइटैलाई भएको ठिक छ। किन रवि व्यवस्था राम्रो अवस्था नराम्रो भन्यो नि, यही व्यवस्थाले थन्क्याइदियो, राम्रो व्यवस्था हो नि उनले। अनि त्यस्तो राम्रो व्यवस्था रहेछ गृहमन्त्रीलाई पनि छोड्दो रहन्छ नि। यो त राष्ट्रपक्ष कार्यकर्ताले जुङ्गामा ताउ लाउनु पर्ने हो। हेर्नुहोस् कस्तो राम्रो व्यवस्थालाई हामीले समर्थन गऱ्यौँ, हाम्रो पार्टी सभापतिलाई पनि छोडेन हो। अनि जसले गणतन्त्र ल्यायो दिलभूषण चाहिँ तपाईँको
ऊ दिलभूषणले त युएसएडको पैसा चाहिँ एउटा संस्थाको नाममा पैसा ल्याएर पनि खाएको प्रमाण पनि आयो।
गजब छ, राज्यले खाएको छ त उनले खाएर के बिगारे
तर एउटा तपाईँ कानुनको पनि जानकार, दिलभूषण पाठकको जुन युट्युब छ त्यो दर्ता बिना नै रहेछ, प्रेस काउन्सिलमा कहीँ दर्ता छैन।
होला?
त्यो दर्ता बिना चलाएकोमा कारवाही होइन, मैले भन्न खोजेँ जस्तो आर्जुले यसमा स्पष्टीकरण दिएका छिन् कि आर्जुले के भन्यो भने मेरो परिवारको बदनाम गर्नेलाई कारवाही हुनैपर्छ, म छोड्दैन भन्छन् आर्जु है।
मैले चाहिँ होइन, अब सुन्नुहोस्,
अब उनी के भन्छन् भने यो मुद्दा हामी प्रेस काउन्सिलमै जान्थ्यौँ उजुरी गर्न, तर उनको मिडिया प्रेस काउन्सिलमा दर्ता नभए हुनाले हामी साइबर कानुन अन्तर्गत गयौँ भन्छन्।
अब सुन, मैले हेर्दा चाहिँ के भन्छ, संविधानले यो विद्युतीय चाहिँ सञ्चार माध्यमलाई पनि सञ्चार माध्यम भनौँ, दर्ता पनि गर्नु पर्दैन।
यो के हो खास? दर्तै नभए पनि
जसरी पार्टी सञ्चालन गर्नलाई तपाईँ निर्वाचनको प्रयोजनको लागि तपाईँ पार्टी दर्ता गर्न जानुपर्छ, तपाईँ राजनीतिक गतिविधि गर्नु पार्टी दर्ता गर्नु पर्दैन। तैँले यो चाहिँ राजनीतिक गतिविधि किन दर्ता नगरी गरिस् भन्ने होइन, सुसूचित हुने हक हो त्यो। त्यसको तपाईँको चाहिँ युट्युब त दर्ता छ, उसको व्यक्तिगत दर्ता छैन, तर त्यसको त त्यो कम्पनी त छ। त्यसैले मेरो हिसाबमा चाहिँ दर्तै पर्छ जस्तो मलाई लाग्दैन, किन जनतालाई सुसूचित गराएको नि हो। अब त्यो हो भने उनले व्यक्तिगत मुद्दा हाल्ने कि आफ्नो शक्तिको प्रयोग गरेर हिजो चाहिँ पारसभन्दा के कम भयो त शेरबहादुर देउपाको चाहिँ तपाईँको छोरो, हिजो राजा ज्ञानेन्द्रका छोरा पारस थिए, प्रचण्डको छोरा तपाईँको के प्रकाश दाहाल थिए, अहिले शेरबहादुरका छोरा जम्मै यी चाहिँ जयवीर, अनि तपाईँको रामबहादुर थापा बादलको छोरा त जेलतिरै होला, अर्को रायमाझी पनि भाउ छोरै पठाइदिएको छ अरे।
जयवीर।
गणतन्त्रका महान हस्तीहरू गर्नुहुन्छ के त? चोखो छ कोही मलाई देखाइदिनुहोस् न। अहिले संसदमा भएका चुनाव जितेर गएका राम्रोसँग छानबिन गर्नुहोस् त, 80% मान्छे अपराधमा संलग्न छन्। जुन देशमा अपराधमा योग्यता हुन्छ, अपराधको आधारमा जनताले तपाईँको आफ्ना जनप्रतिनिधि चुन्छ, भोट हाल्छ, अनि त्यो देशमा अपराध नभए के हुन्छ त भन्नुहोस् त? अपराध त यो देशको राष्ट्रिय उद्योग हो, त्यही उद्योगबाट फर्स्ट आएको छ देश।
अब हुँदा हुँदा यो कहाँ तन्किन पुग्यो भने दिलभूषण पाठकले हिल्टन होटलको बारेमा गरेको विषयमा उजुरी पर्यो, प्रेस काउन्सिलमा पर्ने उजुरी साइबर कानुन अन्तर्गत पर्यो, पुलिसमा पर्यो, अब उनी पक्राउ पूर्ति जारी छ, उनी फरार छन्। यो विषयमा समाचार लेखेपछि फेरि आर्जु देउबाले नागरिक दैनिकको सञ्चालकलाई पनि धम्क्याइन् भन्ने कुरो आयो।
ठिक छ, राम्रो
अनि धम्काएको होइन, मैले त सोधेको मात्रै यो भन्छन् उनी भन्छन् धम्काएको।
हो। अब यो राम्रो, यो होइन, यो होइन,
अब के हो कुरो यस्तो? यो लोकतन्त्रमा उनीहरूले त हिजो बोल्नका लागि राणा शासन छ कि यहाँ जनताको शासन छ?
अब त्यो चाहिँ तिनीहरूलाई नै सोध्नुहोस्। म त राणा शासन पनि होइन, यो त बाह्रमतेको शासन भन्छु।
फेरि यो बोल्न पनि गाह्रो हो के? अन्त आर्जु राणाले शासन चला जस्तो देखियो नि त यहाँ त,
शासन त आर्जोकै छ त, अरू कसको छ त? विवाद छ र?
जनताको होइन, आर्जु राणाको शासन हो यो।
गजब, जनताको त देखाउने हो, जनता त जनता देखाउने। जनता शासन भए एयरपोर्टमा किन जान्थे जनता? किन सहकारीको 95 लाख मान्छे ठगिन्थे?
होइन, त्यो त शेरबहादुरले भन्यो त हामीले यो 35 वर्षमा मान्छे बेच्ने काम मात्रै गर्यो, मान्छे निर्यात मात्रै गर्यो, अरू गर भन्यो नि यो त,
हो त जानेकै त्यति हो। ठिक्क उहाँले भुटानी नेपालीलाई भुटानी बनाएर बेच्नुभयो।
यही मात्रै गऱ्यौँ भन्नुभयो क्या उहाँले।
त्यही हो त, साँचो कुरै त्यही हो त। अब भोट किन हाले त?
स्वीकार्नु भयो है।
डडेलधुरा जनताले किन हाले त भोट? सिङ्गापुर बनाउनु हाले होइन? न बोली बुझिन्छ, न बुद्धि छ, न केही गरेको छ, किन हाले भोट? पैसा भोट हाले होइन? अनि जनता चाहिँ तपाईँको मासु बनाएर भोट हाल्ने, चुनाव जितेर आएपछि नेताले बिना पैसा काम गरेछ त, भ्रष्टाचार नगरे के गर्ने त? उसको बाउको घडेरी भएन बेच्ने। शेरबहादुरका बाउको कति थियो र सम्पत्ति? अहिले जाँचबुझ गर्नुहोस् त, कोही जाँचबुझ गर्न तयार छ? त्यसैले यो जम्मै दोष जान्छ अन्ततोगत जनतामा। जनता भोगटे रोप्छ, स्याउ फलेन भन्छ। अपराध रोपेपछि के फल्छ? सुशासन फल्छ। विष वृक्ष रोपेपछि अमृत फल्छ र फल्दै फल्दैन नि। एमाले विष वृक्ष केपी शर्मा ओली देखाएको छैन र किन भोट हाले? माधव नेपाललाई ललिता निवास खाएको देखाएको छैन। ललिता निवासमा मुद्दा हालिदिया भए त पतञ्जलि जाँदैन त नि। अनि माधव नेपाललाई पनि के पच्यो भने मैले ललिता त खाएँ, यो किन खान नहुने? अहिले ग्रह दशा बिग्रिया दिन पऱ्यो, फस्यो।
तर माधव नेपालको कुरा त प्रश्न आइसक्यो, नडराउनु नबिराउनु, मैले कहिले पनि गरेको छैन यस्तो।
राम्रो राम्रो गर्दै गरे होइन।
अनि उनलाई भन्छन् नि, उनी कडा मिजाजका मान्छे हुन्, उनी अनुशासित मान्छे हुन्, उनी भ्रष्टाचार नगर्ने मान्छे हुन्, उनी इमान्दार मान्छे हुन्, राजनीतिक रूपमा इमान्दार मान्छे हुन्।
हो त्यही त्यही त्यो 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 ढकालवाला छ नि, तपाईँसित अन्तर्वार्ता लिएको के ढकालले, टिकाराम ढकाल भनिहाल्यो नि, ढकाल ढकाल सबभन्दा क्रुकेट मान्छे नेपाल सुगौली सन्धिका यसका हजुर बाउले सुगौली सन्धि गरेर बुझाउने मान्छे, यो नेपाली पनि होइन, यो बेतियाको मान्छे पहिलेदेखि नै भन्दैमा सीतामढीको बेतियाको त्यही एरियाको।
माधव नेपाल त्यस्तो चरित्रका होइन। टिकाराम ढकाल, टिकाराम ढकाल सीतामढीको अरे।
यसका हजुरबाउ चन्द्रशेखरले सुगौली सन्धि गरेर नेपालको 2/3 भूमि भारतलाई बुझाइदिए, ब्रिटिसलाई बुझाइदिए बापत त्यहाँ वीरता पाएको। अहिले नागरिकता माधव नेपालको छानबिन गर्ने नक्कली भेटिन्छ। द्रोणाचार्यको पुजारी गरेर पूजापाठ गरेर ना द्रोण शमशेर राणाले सिफारिस गरेर नागरिकता लिएको होइन यसका बाउले। त्यही उसै उहीको पार्टीसँग काम गर्ने, उसै पार्टीसँग काम गर्ने त्यो ढकालले भन्छ नि, टिकाराम ढकालले होइन, मैले भन्नै परेन।
हो।
र मैले के देख्छु भने नेपालका कम्युनिस्ट जति अपराधी कोही पनि हुँदैनन्। र संसारमा जुन देशमा कम्युनिस्ट पस्छ नि, बुझ्नुहोस् यो देश सिद्धियो। नेपाल 60% जनता कम्युनिस्टलाई भोट हाल्दैछन्, अनि यो देश रहन्छ? यी त सलह हुन्, सलह आयो भने केही पनि पात पतिगर केही पनि राख्दैन। अहिले पश्चिमतिर मकैमा सलह आएका छन् अरे, गुदी पनि खाइदिन्छन्, पात पनि खाइदिन्छन्।
तर तपाईँले कम्युनिस्टलाई यसो भन्नुहुन्छ, भर्खरै चीन भ्रमण जानुभएको भूतपूर्व राष्ट्रपति विद्या भण्डारीलाई चीनले बडो सुन्नु है, बडो सम्मान दियो, नेपालमा वाम एकता कम्युनिस्ट एकता गर्नुहोस् भन्ने जिम्मेवारी लिएर आउनु भएको छ उहाँ कम्युनिस्ट एकता।
हो यो कम्युनिस्ट ठुलो महान कम्युनिस्ट लिनुभयो कि चाहिँ तपाईँको तिब्बतमा तैँ दिने जिम्मेवारी बोलेर आउनुभयो के
अनि उहाँ त वाम एकता गर्ने जिम्मेवारी बोकेर आउनुभयो भन्छ नि त,
गजब छ भाइ। हिजो 12 मध्ये एकता पनि गरेर आएको होइन र सिङ्गापुर भयो, के गरिन्? आफ्ना लोग्नेको हत्यारा पत्ता लाइन्, भ्रष्टाचार रोकिन्, सुशासन भयो, छोरी ज्वाइँलाई ठुल्ठुला स्कुल बनाइन्, छोरी ज्वाइँलाई ठुल्ठुला भ्रष्टाचारका काममा पुर्याइदिन्। एउटा चाहिँ विद्या भण्डारीले गरेको काम देखाइदिनुहोस् त।
नागरिकता विधेयक रोक्नुभयो भन्छ
रोक्नुभयो, अनि त्यसपछि गयो भने उहाँको पार्टीले रोको
होइन। यो रोक्या पनि फेरि एउटा गजबको कुरा छ कि केपी ओलीले अध्यादेश मार्फत यही प्रकृतिको नागरिकता विधेयक ल्याउँदा उहाँले सिग्नेचर धस्काएको हो क्या?
गरेको, अब गरिदिनु भयो, यहीँ आएर
पछि नगरे त प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि झोकले नगरे।
बाहिर बाहिर सडकमै आएर सही गरिदिए अध्यादेशमा त।
अनि कसरी भन्छन् यो मान्छे, नेपाली जनताले यो के भन्छन् म बुझ्दैन के, यो चाहिँ भन्नै पर्ने थियो।
अब हामी बेकुफ नेपाली जनता गर्ने के होइन? अध्यादेश त्यही अक्षर केही पनि फरक छैन।
हो, केपी ओली प्रधानमन्त्री हुँदा मध्यरातमा नि गर्नुभयो उहाँले।
भएका बेला गर्नुभयो, उठेरै गरिदिनु भयो,
अनि पछि जब काङ्ग्रेस र माओवादीको गठबन्धन थियो, प्रचण्ड प्रधानमन्त्री हुँदा रोकिदिनु भयो केपीको सल्लाहमा, अनि नागरिकता विधेयक रोक्नुभयो।
हो रोक्नुभयो। अनि महान राष्ट्रवादी चुचे नक्सा, चुचे नक्सा
अनि ईश्वरको नाममा केपी ओलीले शपथ खाँदा केपीले पढ्दैन भन्दा हिही गरेर हाँस्ने उहाँ होइन।
हो हो त गर्ने हुन्छ।
अनि आज बडो क्रान्तिकारी हुनुभएको छ उहाँ।
त्यो त यो के हो भने विदेश के गर्नुहुन्छ त?
यानि यो देशका जनता देखेर पनि विचित्र लाग्छ के।
अब गर्ने के? जनता साटौँ न त ल। नेपालका 3 करोड चाहिँ कुन देशमा पुर्याइदिउँ?
म त जनताकै बदमासी देख्छु, नेता खराब होइन क्या यो,
अरबतिर पुर्याइदिनु पर्यो। जनतै खराब छ यो त। प्रचण्डले एकचोटि भनेको छ साँचो कुरो, जनतै खराब भए, जनता खराब भएकाले हामी खराब भयौँ
हो जनता खराब। म यो किन भनिरहेको छु भने 62-63 को बेला सर किर्तिपुरमा बस्दा गणतन्त्र जिन्दाबादको नारा लाउने यही जन्तु हो क्या, म देखेको छु।
हो त। तर
रामचन्द्र पौडेलले गणतन्त्र नभन्दा तलबाट ढुङ्गाले हानेको छ यो जनताले।
हो अब सुन्नुहोस्,
अब आज यो जनता राजतन्त्र भन्छ फेरि।
हो अब त्यो चाहिँ के हो भने यिनीहरूलाई यति ठुलो सपना बाँडे सिङ्गापुर जस्तो हुन्छ गणतन्त्र आएपछि, हामी स्विजरल्यान्ड जस्तो बनाइदिन्छौँ, एसियाको माथि पुर्याइदिन्छौँ। राजाले लगेर स्विजरल्यान्डमा पैसा राखे, त्यो पैसा ल्याएर 4 बिघा जग्गा र हरेकलाई 4 तोला सुन दिन्छौँ। अब त्यही हिसाब खोजे जनताले।
ए तिमी त झुटका पुलिन्दा न रहेछन्।
होइन होइन, यो नेता पनि जनताकै समूहबाट गएको हो, त्यही खराब छ त तल नर्सरी।
हो, त्यही भने त बिउै खराब छ,
हामी भन्छौँ नि शीर्ष नेता खराब छ, त्यसपछि दोस्रो तह खराब छ, त्यसपछि तेस्रो तह खराब छ।
होइन बिउै खराब छ, हो होइन, तल जनतै खराब छ।
होइन, त्यो तल खराब छ,
पैसा नहाली भोट हाल्दैन, मासु चिउरा नभई भोट हाल्दैन। अनि त्यसले मासु चिउरा र पैसा खाएर भोट हालेपछि त्यसले काम गर्दा निःशुल्क काम गर्छ। कहिलेकाहीँ हिन्दी सिनेमामा देखिन्छ यस्तो कथा, जनताले भोट मागेको हुन्छ, पैसा दे भन्छ, पैसा दिन्छ, अनि काम गर्दा है तैँले हिजो भोट लाउँदा चाहिँ बिना पैसा भोट नदिएर मैले पैसा दिएको तँलाई, अब बिना पैसा काम। त्यो भारतमा सिनेमामा देखिन्छ यस्तो कथाहरू।
यहाँ त रियल छ।
यहाँ त रियलै छ, भारतमा पनि छ, तर यहाँ त झन् बढी भयो, मात गरिदिए यहाँ त।
तर अब कसले सुधार्छ त सर यो सम्भव देख्नु?
अब जनतैले सुधार्नुहुन्छ। फलाम जति पिटो त्यति कडा हुन्छ, त्यति चोखो हुन्छ। सुनलाई पिटिन्छ नि, जति आगामा हालेर पिटिन्छ, जनतै सुधार नगरिकन विकल्प छैन।
अब जनता सुधार गर्ने हो, जनतालाई आन्दोलनको लागि बोलाइयो, काठमाडौँ पनि बोलाइयो 15 गते, 2-3 दिन रमिता पनि देखाइयो। त्यसपछि अब बर्खा लाग्यो, अहिले ल नगरौँ, अब तपाईँहरू घर घर जानुहोस्, बर्खा सकिएपछि फेरि चाडबाड आउँछ, चाडबाडपछि जाडो आउँछ, फेरि फागुन चैततिर भेट भएर राजा ल्याउने आन्दोलन गरौँला, अनि त्यसपछि फेरि हामी घर घर जाउँला, बर्खा लाग्छ, अनि फेरि 84 आउने होला, राजा ल्याउने आन्दोलन गरेर हाम्रो भोट हालेर पार्टी जिताइदिनु होला।
अनि चुनाव लड्ने हो हो त्यति हो।
त्यही होइन, राजेन्द्र लिङ्गदेनको बर्खाले रोक्यो भन्छ नि त,
सुरुका दिनबाट भनेको, अझ राप्रपाकै कुरो गर्नुहुन्छ भनेदेखि त राप्रपा राजा ल्याउने पार्टी होइन, राजा बेच्ने पार्टी हो। दुईटा नेपालमा दुईटाको चाहिँ सिद्धान्त। कम्युनिस्ट भोट माग्दा कसरी माग्छन् भने, तिमी गरिब भयौ, तिमी मलाई भोट हाल मेरो पार्टीलाई, हाम्रो प्रधानमन्त्री नियुक्ति हुन्छ, अनि तिमीलाई म गरिबी उन्मूलन गर्छु, तिमीलाई म धनी बनाइदिन्छु भन्छ। एकछिनलाई कल्पना गर्नुहोस्, कोही पनि नेपालमा गरिब भएनन् भने कसले कम्युनिस्टलाई भोट हाल्छ? अनि कम्युनिस्टले के गर्नुपर्छ भने गरिब बढाइदिइराख्नुपर्छ, बनाइराख्नुपर्छ, सहकारी बनाएर गरिब बनाइदिनुपर्छ, रोजगारी नदिएर गरिब बनाइदिनुपर्छ, अनि के भन्नुपर्छ भने धनी बनाइदिन्छु भनेर भोट लिइराख्नुपर्छ। त्यसैले तपाईँहरू कहिल्यै भ्रम नपर्नुहोस्, कम्युनिस्टले गरिबी उन्मूलन गर्छ होइन, कम्युनिस्टले गरिब र धनीको फासला बढाउँछ। जति गरिब र धनीको फासला बढो, गरिब जति बढी भए त्यति उसको भोट बढ्छ। त्यस्तै राप्रपाको उसले राजा ल्याउने भनिराख्नुपर्छ, हिन्दू धर्म ल्याइदिन्छु भनिराख्नुपर्छ। एकछिनलाई कल्पना गर्नुहोस्, राजा पनि आए धर्म पनि आयो भने राप्रपाको तपाईँको चाहिँ एजेन्डै सिद्धिएन, अनि राप्रपा पार्टी नै कोल्याप्स भयो, चाहिएन।
के होइन? त्यसपछि त किन चाहियो र?
त्यसैले राप्रपाले पनि राजा ल्याउने र धर्म ल्याउने काम गर्दैन, कम्युनिस्टले पनि गरिब उन्मूलन गर्ने काम गर्दैन, बरु थप के गर्छ, गरिबी बढाइदिन्छ। कसरी बढाइदिन्छ? सहकारीबाट बढाइदिन्छ, ब्याङ्कले लिलाम गरेर मान्छेलाई गरिब बनाइदिन्छ। जति ब्याङ्कले जनतालाई चाहिँ घरबासविहीन बनाएर गरिब बनाइदिन्छ त्यति कम्युनिस्ट खुसी हुन्छन्, अब यो मेरो भोटर भयो। हिजो घरवाला 10 बिघा जग्गावाला थियो होला, एउटा घरवाला थियो नि, ब्याङ्कले लिलाम गरेर त्यसलाई सडकमा पुर्याइदिन्छ नि, अनि कम्युनिस्टले जुङ्गामा ताल लाग्छन्, अब मेरो भोट बढो, अब यसलाई के भन्न जान्छु म, मलाई भोट हाल, तेरो सम्पत्ति फिर्ता ल्याइदिन्छु, तँलाई गरिब धनी बनाइदिन्छु भनेपछि उसले जिन्दगीभरि धनी बस्ने आत्मा कम्युनिस्टलाई भोट हालिराख्छ। ठ्याक्क नेपालमा भएको यही हो। पञ्चायत र अहिलेको बिचमा गरिब र धनीको फासला बढो, जति गरिब चाहिँ बढी गरिब हुँदै गए त्यति कम्युनिस्टलाई गयो भने भोट राम्रो आयो, दुई तिहाई पुग्छ झन्डै, अझ बढी गरिबको पर्सेन्ट बढाइदिनु पर्छ। त्यसैले राप्रपाको राजा ल्याउने र हिन्दू ल्याउने, कम्युनिस्टको गरिबी उन्मूलन गर्ने, दुइटै ठगी खाने धन्दा हुन्।
अब यो यही कुरा बुझेर होला डाक्टर बाबुराम भट्टराईले नयाँ शक्ति आवश्यक पर्यो, कम्युनिस्ट पनि आवश्यक छैन, कोही आवश्यक छैन, अब वैकल्पिक शक्तिहरू एक ठाउँमा आएर फेरि जुर्मुराउनु पर्यो भनेर उनले माहौल बनाउँदैछन्। फेरि के हो त्यो शक्ति चाहियो हो?
राम्रो त्यो यस्तो हो, त्यो चाहिँ यस्तो हो, होइन होइन, त्यो चाहिँ यस्तो हो।
अब तपाईँले कम्युनिस्ट पनि मान्नु भएन, राजावादी पनि मान्नु भएन, एउटा शक्ति त चाहियो त।
यिनीहरूले सिक्किम बनाइदिन ढिलो गरे, अब त्यो काम म गरिदिन्छु तिमीलाई। अस्ति सायद भारत घुमेर आएपछिको खेल हो यो, भारतका जम्मै नेतालाई भेटेर आएपछि अनि त्यो धन्दा भनेको अब उसले त्यो काम लिएर आएछ।
तर घनश्याम भूषालले भन्दै थियो त, यदि जनयुद्धमा डाक्टर बाबुराम भट्टराई हुनुहुन्थेन भने योभन्दा बढी मान्छे मर्थे, मान्छे मार्न रोक्ने नै डाक्टर बाबुराम भट्टराई।
हो। अब त्यो चाहिँ अब यो घनश्याम भूषाल ज्योतिषी रहेछ, ज्योतिषी विद्या हो यो। अनि उसको माधव नेपालको ललिता निवासमा चाहिँ देखेन छ। त्यस्तो भ्रष्ट पतञ्जली ललिता निवास खानेलाई अध्यक्ष मानेर जाहिर खाने, त्यो पनि मान्छेको भाँडो हो। घनश्याम भूषाल कुरा ठुल्ठुला गर्ने अनि कम्मल ओढेर घिउ खाने,
तर फसाइयो रे नि त माधव नेपाललाई,
जम्मैले कम्युनिस्टले फसाइ नै रह्यो, जम्मै फसाउने फसेकै हो।
थाहै थिएन रे उनलाई।
थाहै हो भने त पट्टी बाँधे हुन्छ नि कम्युनिस्टले त, कम्युनिस्टले पट्टी बाँधे हुन्छ खालि। त्यो चाहिँ पतञ्जलीको बालकृष्ण र त्यो चाहिँ योगी रामदेव आएर कलम समाएर सही गरिदिए अरे, अनि मन्त्र लगाइदिए थियो अरे।
रामदेव थापै थापै गरे, माधव नेपालले थापै थापै गरे।
थापै थाहा घुसिया हो भने एक नम्बरै भ्रष्टाचार।
तर त्यस्तो त
कम्युनिस्ट जति भ्रष्ट अर्को हुँदै हुँदैन।
होइन, आचरण त अरूभन्दा फरक देखिन्छ त माधव नेपाल,
गज त्यो कम्बल ओढेर घिउ खाने भने नि मैले त्यो कथा थाहा छ।
भनिदिनुहोस् न।
अरू चाहिँ देखादेखि घिउ खान्छन् अरे, अनि कम्युनिस्ट खानु हुँदैन खानु हुँदैन भन्छ अरे, खान चाहिँ मन लाग्छ, अनि कम्बल ओढो अनि भित्र बसेर घिउ भजा देख्दैन नि अरूले।
माधवले त्यही गरे हो,
त्यही हो, कम्बल ओढेर घिउ खाने फटाउने थाहा छैन।
तर अनुशासित देखिन्छ नि त हेर्दा त।
गजब छ त्यो डाका कम अनुशासित हुन्छ, त्यसो कार्यकर्ता कम अनुशासित छन्। अनुशासित भयो भने त डाकै गर्न चाहिँदैन नि, सकिन्छ।
तर तिनी चाहिँ ललिता निवासमा पनि उनै मुछिन्छन्, धोबी खोला पनि उनै मुछिन्छन्, पतन।
जम्मैमा कम्युनिस्टलाई
अनि कम्युनिस्टले अनि केपी ओली
कुकुरलाई बिजुलीको पोल देख्नु हुँदैन, कम्युनिस्टलाई सार्वजनिक जग्गा देख्नु हुँदैन। बिजुलीको पोल देखे कुकुरले पिसा फेर्छ, कम्युनिस्टले सार्वजनिक देखा पऱ्यो कि लगाडिहाल्छ।
फेरि हँसाउनु भयो यार।
किन? यसको कारण छ फेरि हिजो गरिबी छ नि त, त्यो गरिबी देखाएको छ नि त कम्युनिस्टले, अनि धनी हुनु परेन, महान सामन्त हुनु परेन उत्तर कोरिया। फेरि उत्तर कोरियाको गुरु अमेरिकासित ट्रम्पको वार्ता मिलाइदिने मान्छे,
अनि ओली फेरि पाकिस्तान र भारत मिलाउने मान्छे।
अब गर्नुहुन्छ। हाम्रा देशमा महान महान छन् मान्छे। नोबेल शान्ति पुरस्कार दिने होला यहाँ कि भ्रष्टाचारी पुरस्कार दिने हो कि? संसारमा त कहीँ नोबेलमा त त्यो छैन होला। भ्रष्टाचारी, महान भ्रष्टाचारीलाई पनि पुरस्कार दिने भने भए चाहिँ त्यो पुरस्कार हाम्रै नेताले पाउँथे। शेरबहादुरको पनि दाबी त्यसैमा हुन्थ्यो, केपीको पनि दाबी त्यसैमा हुन्थ्यो। अनि माधव नेपालमा यत्रो भ्रष्टाचार गर्ने मलाई नपाउने भ्रष्टाचारी पुरस्कार भनेर बरु एउटा नोबेल पुरस्कारवालाले एउटा सबभन्दा बढी बुद्धि पुर्याएर भ्रष्टाचारी गर्ने मान्छेलाई पुरस्कार दिने भन्यो भए त्यो पुरस्कार चाहिँ नेपाल बाहेक अरू कसैले पाउँदै पाउँदैन।
तर सरकारी जग्गा चाहिँ अचम्म भयो क्या, केपी ओली गिरिबन्धु नछोड्ने, माधव नेपाल ललिता निवास र पतञ्जलि नछोड्ने, झलनाथले सर्प बाल्ने जग्गा खाने, प्रचण्डले सेरा दरबार खाने।
सर्प पार्ने अनि अर्को सेरा दरबार खाने, अरू पछि देशै खाइदिन्छ नि ढुक्क। अब देश खाने खेल हो यो।
यो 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 आरोप मात्रै हो कि सत्य कुरा हो नि?
गजब छ भए। तपाईँलाई सर्वोच्च आयोगको फैसला गिरिबन्धुमा पढेको छैन,
अनि ओलीलाई केही नहुने, माधवलाई मात्रै हुने।
अर्कालाई हुन्छ परिन के गर्नुहुन्छ त? जुलुस लाउनु न त ल। किन माधवलाई मात्रै भयो, केपीलाई पनि हुनु पऱ्यो भने जुलुस लाउनुहोस् तपाईँ। जनताले जुलुसमा आउनु पऱ्यो नि त।
अनि यतातिर राजा चाहिन्छ भन्नेले आन्दोलन यतातिर उठाउनु पर्दैन।
गजब आए त काला बेरालाई आएपछि आए त राजा। राजा ल्याउने कसले? नवराजले। राजा ल्याउने कमल थापाले। पत्याइन्छ, लङ्गडो सगरमाथा चढ्छ। गर्नुहुन्छ कि अब यस्तै पात्रो।
अब तपाईँले म गर्छु भन्नुभएको थियो, कहिले गर्नुहुन्छ त?
अब पर्खिनुहोस् बेला, अब गर्दैछु म, गर्ने के त अब?
तपाईँ पनि गफ मात्रै भयो के? तपाईँलाई पनि
जनता टोटल सब अपराधीका पछाडि कुदेका छन्, के गर्नुहुन्छ त?
तपाईँ नेतृत्व गर्छु भन्नु
मैले गरेँ त चुनाव उठेँ, पार्टी बनाएँ, माओवादीदेखि लिएर युरोपियन युनियनका एजेन्ट पनि फेला परेछन्। एउटा शुद्ध आए, एउटा कोही मान्छे आए, तपाईँ जस्तो मान्छे आउनुभयो, लु आउनुहोस् नेउपानेजी, तपाईँहरूमा साथ गरौँ भन्नुभयो, भन्नु भएन नि।
पार्टीमा, तपाईँले बोलाउनु भएन, तपाईँले बोलाउनु,
ल तपाईँहरू मिलेर त दुईजना गरौँ त, तपाईँ त तयार हुनुहोस् त, तपाईँ तयार नहुने अनि अरूलाई भन्ने,
तपाईँ कडा हुनुहुन्छ यार। नेतृत्व तपाईँले गर्छु भन्नुभएको थियो,
लु आउनुहोस् न, लु त हामी दुईजनाले गरौँ, लु आजै आजै तपाईँहरू मेरो सम्झौता। ल जनताले दिन्छन् पैसा, जनताले दिन्छन् पैसा।
पैसो कहाँबाट ल्याउने? पैसो चाहिन्छ अरे नि। अहिले पनि राजाले पैसा दिएको, पैसाको लागि झगडा पऱ्यो क्या यहाँ, होइन झगडा पऱ्यो नि त।
सुरु चाहिँ गरौँ न, यो बेकार कुरो। यी त पैसाका लागि स्वाभाविकै हो नि त।
यिनीहरूले त पैसाकै धन्दा गरेको हो त। कमल थापाले के को धन्दा गरे?
करोडौँ करोडका कुरा भएर झगडै पऱ्यो अरे पैसाको विषयमा, तपाईँ भागमा आएन
छ छैन, त्यो चाहिँ थाहा छैन मलाई, थाहा जानकारी छैन, मलाई भागमा आएन। आएको भए त म पनि गइहाल्थेँ नि, पेटी कसेर प्रवक्ता भएर गएन।
भनेपछि अब यो सकिया हो, पूर्णविराम ला हो, फुल स्टप ला हो।
सकिएको छैन, यो सकिएको छैन।
अनि अब कसरी उठ्छ त?
अब केही नेता एउटा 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 के छ भने आवश्यकता भएपछि आविष्कार हुन्छ।
राजाले पनि पत्याउने अवस्था गयो के।
आवश्यकता पहिले जनताले महसुस गर्नु पर्यो,
आजबाट हो जनताले आवश्यकता महसुस गरे।
छैन, अझै आवश्यकता देखिँदैन। अपराधी जत्थाका पछाडि किन कुद्छ जनता? हाइज्याकरका पछाडि किन कुद्छ? 17,000का हत्याराका पछाडि किन कुद्छ? ललिता निवास खानेका पछाडि किन कुद्छ? पहिले त जनताले महसुस गर्नु पर्यो नि। अब यिनीहरूका पछि कुद्दिनँ म, यही भन्नका लागि एक नम्बरमा चुनाव लडेको होइन र।
तपाईँले चुनाव लडेको ठाउँको मान्छे मन्त्री भएर अहिले तरुण दलले 3 करोड 3 करोड
के गर्नु थियो उहाँ गणेशमानका देशभरिमा गणेशमानका नाम राखेर हिँडेर छन्।
त्यस्ता मान्छेले जित्नुपर्ने रहेछ नि त चुनाव त।
अब राम्रो त अब के गर्नुहुन्छ त?
तपाईँले पनि न्यौपाने टावर बनाउनुहुन्थ्यो होला जित्या भए।
जनताले महाकाली बेच्ने रोज्छ, देशभरि गणेशमानका नाममा पार्क खोल्ने रोज्छ, गणेशमान पुल बनाउने रोज्छ, के गर्नुहुन्छ त? त्यही कारणले भन्दैछु नि म, पहिले जनता सुधार हुनुपर्छ। किन यस्ता मान्छेलाई रोज्छ? प्रचण्डलाई जुन जिल्लामा गयो त चुनाव जित्ने कारण के हो? किन जनता चुनाव हराउन सक्दैन? बरु आउँदो निर्वाचनमा एउटा काम चाहिँ गर्नुपर्छ जनताले, पैसा चाहिँ भ्रष्टाचारी खोजी खोजी खाने, भोट चाहिँ उल्टो पनि उल्टो हाल्ने।
अघिको निर्वाचन योभन्दा अगाडि पनि खायो नि पैसा त।
अब जनतै बेइमान हुनुपर्ने भयो, जनता इमान्दार भएर बिग्रे। अहिलेसम्म चाहिँ जनताको भनाइ के रहेछ भने जसको पैसा खाइन्छ त्यसैलाई गएर भोट हाल्नुपर्छ भन्ने जनताको आम धारणा छ। अब जनताले के गरिदिनु पर्यो भने पैसा खोजी खोजी खाने, अनि त्यो गोप्य ठाउँमा चिन्ह लाउँदा चाहिँ जसले एक पैसा खर्च गर्दैन, जसले प्रचार गर्दैन, त्यसलाई भोट हालेर चुनाव जिताइदिनुहोस् त। त्यसमध्ये पनि त्यति गर्ने बित्तिकै अर्को सालको चुनावदेखि पैसा साफ हुन्छ। यी तिनवटा नेतालाई हराइदिनुहोस् त, 60% समस्या समाधान हुन्छ। जनता जहाँ गयो प्रचण्डलाई चुनाव जिताउँछ।
तपाईँलाई अझै चुनाव हुन्छ भन्ने आशा छ? यो व्यवस्था रहन्छ कि राज संस्था आउँछ?
मलाई त मैले तत्काल त्यस्तो देख्दिनँ।
राज संस्था आउने देख्नुहुन्न?
आयो भने पनि त्यो पनि चुनाव त हुनैपर्छ, चुनाव नहुने होइन। तर के हो भने के देखिन्छ र यस्ता? अब यो 87 वर्षका अब के गर्नु त, के गर्नु त?
राजा पनि हेर्नुहोस् त, राजाको पनि निरन्तर उमेर जाँदैछ। सुन्नु है, अब नाति राजाको चर्चा पनि गर्दैछन्।
अब फेरि राजाले पनि के बुझ्नुपर्छ भने कलियुगी सङ्घी शक्ति, सङ्घको शक्ति, सङ्गठनको शक्ति बेगर केही हुँदैन। जनता नेता र नीतिको पछाडि लाग्छ। अस्ति एउटा सायद इन्द्र अधिकारीको कान्तिपुरमा हिजो कि अस्तिको एउटा लेख छ, नीतिको पछाडि लाग्छ र नेताको पछाडि लाग्छ। अनि यस्ता थोत्रा नेता जसको नीति छैन, एउटा नवीन सम्झौता भन्छ, एउटा नाति राजा भन्छ, एउटा हजुरबाबु राजा भन्छ, अनि यस्ता गाई जात्रा देखाएर जनतालाई बेकार दुःख दिए। जनता फेरि इमान्दार छ है। फेरि हुम्ला जुम्ला महेन्द्रनगर कञ्चनपुर इलामदेखि आएका मान्छे मैले भेटेँ, एक छाक खाएर जुलुसमा हिँडेको छ। नेताको चाहिँ गजब छ, दसैँ आएको छ। त्यसैले जनतामा राजावादी आन्दोलनमा समस्या छैन। राजावादी आन्दोलनमा समस्या कहाँ छ भने एउटा राजामा समस्या छ, एउटा ती त्यही चाहिँ नेतामा समस्या छ। यी मान्छेले अब पार लाग्दैन। सुनिल गावस्कर ल्याएर अहिले क्रिकेट जितिँदैन, अहिले नयाँ प्लेयर खोज्नुपर्छ। उहाँको नजरमा सुनिल गावस्करै छ, जनताले खोजिहाल्छ नि नेता त।
को हुन्छ त? तर मुद्दा नै बिस्तारै शिथिल हुँदै जाला भन्ने डर भइसक्यो।
अब त्यो त अब तपाईँ र म लागौँ न ल, तपाईँ मलाई त गरिनुहोस् त भन्नुहुन्छ, तपाईँ र म भएर गरौँ त, ल सुरु गरौँ तपाईँ आजैबाट।
अब भू राजनीति यस्तो अब सुरु गरौँ है त, आजैबाट
ल तपाईँ आधी घटाइदिनुहोस् पत्रकारिता, म वकालत आधी घटाइदिन्छु, गरौँ ल, सँगै गरौँ ल।
पुरै घटाएर गरौँ न त। तपाईँले वकिल छोड्नुहोस्, म पत्रकारिता छोड्छु, तर दुईजना मात्रै भएर भएन नि त।
होइन त्यो त्यसपछि मान्छे आउँछ, चिन्तै छैन।
कार्य समिति त
यहाँ एकबाट दुई हुन गाह्रो, दुईबाट तिन तयार छ, तर जम्मै मान्छे जम्मै पार्टीले बिगारिसकेका मान्छेहरू छन्।
हामी तिन
पैसा ठग्ने बाहेक कोही पनि हुँदैन।
पैसा बिना पार्टी चल्दैन नि सर, फेरि
समस्या अब त्यही चाहिँ समस्या सकिन्छ सकिन्छ।
भोको पेटले राष्ट्रिय गान गाउन सकिँदैन।
गएका थिए नि हिजो, तर अहिले आएर नै बिग्रिया हुन्। हिजो त कसैले पैसा दियो।
भनेपछि बालकृष्ण न्यौपाने तयारी अवस्थामा हुनुहुन्छ, केही गर्नु मलाई पनि आह्वान गर्नुभयो, यसको लागि धेरै
हामी केही गर्दैछौँ, छलफलको क्रममा छौँ। अब तपाईँमा आह्वान गर्नु, तपाईँ स्वीकार गर्नुहुन्छ गर्नुहुन्न।
अब यो मलाई
त्यसैले अरूलाई गर्ने भन्दा आफूबाट सुरु गरौँ न।
अरूले भन्नुभन्दा है नि त।
त्यही चाहिँ राम्रो हुन्छ।
हस्, यहाँलाई शुभकामना पनि छ, यहाँको अभियान सफल होस्, उस्तै परे जोडिउँला। समय र संवादका लागि हार्दिक धन्यवाद।
ल नमस्कार, धन्यवाद।